फिलिपिन्स, बिबियानको अँगालो। ओसाकाबाट 3:20 झरे मनिला। बिहानको 11 बजेको छ, अझै पनि एयरपोर्ट ओसाकाको ह्याङ घटेको छैन। साइकल प्याकिङ र इमिग्रेसन पुग्दा भएको ढिलाइले मन अझै अस्थिर छ। मोती हिरोले दिएका जुत्ताले झनै दुःख पाएँ। इमिग्रेसनको चेकिङमा बत्ती बलेर। मारीले मलाई सहयोग नगरेको भए जहाज छुट्ने थियो। जहाजकी इन्चार्ज मारीलाई धन्यवाद। दोलखाको डाँडाबाट काठमाडौँ झरे जस्तै ओसाकाबाट जहाजमा ओह्रालो झरेर आइपुगेँ म। मेरो कल्पनामा रहे झैँ सुन्दर रहिनछे मनिला। धुवामा रङ्गिएर काली भई थुस्स परेर बसेकी। एयरपोर्टबाट निक्लेपछि साइकल फिटिङ गरेँ, हेर्नेहरूको ताती। लायन्स क्लबकी सदस्य जिनियालाई फोन गरेँ, केही बेरमै आइपुगे। भोलि डायबिटिज विरुद्ध एउटा कार्यक्रम रहेछ, म पनि अतिथि हुने भएँ। त्यही कार्यक्रमको सिलसिलामा आज नर्तकीहरूको अभ्यास भइरहेको रहेछ, म त्यहीँ पुगेँ। तिम्रो साथी छैन? कार्यक्रम भइरहेको बखत एउटी केटी मसँग बोल्न आई। छैन, मैले भने। उसको नाम बिबियान रहेछ। ऊ डान्सकी विद्यार्थी रहेछ। उमेर त्यस्तै 22-23 होला। यसरी एक्लै हिँड्दा अनि राति एक्लै सुत्दा डर लाग्दैन? लाग्दैन। बाघ जस्तै भोकाएमा शिकार गर्छु, नभई एक्लै, जिस्किएँ म। रातका लागि साथी चाहिन्छ भने म तयार छु है, उसले ठट्टामै उच्छृङ्खल कुरा गरी। म त्यस्तो धरछेरुवा होइन, केटीले सँगै सुत्ने भन्दा जसको होस हवास उडोस्। मेरो उत्तरले त्यो ग्रुपमा हाँसो भरियो। जिनियालाई भोलि बिहान भेट्ने बाचाका साथ म होटलतिर लागेँ। खाना खाइवरी दारी काट्न गएँ। पुगेछु कपाल मात्र काट्ने ठाउँमा, त्यो पनि गेको पसलमा। मेचमा बसेर घाँटीमा कपडा बेरेर कैँची चलाउँदा पो मैले थाहा पाएँ मेसिन छैन रहेछ। तैपनि दारी काटिदिन्छु भन्दै ब्लेडले मात्रै काट्न थाल्यो। अनि सुरु भयो गे पारा। जिउ तसाउँदै कुरा गर्न थाल्यो। म अङ्ग्रेजी बोल्न पनि अकमकाउन थालेँ। If you need lady, I am okay भन्दै ऊ ताँसिँदा मलाई झनै अप्ठ्यारो भयो। बल्ल तल्ल दारी चाहिँ काटिदियो अनि कुदेँ होटलतिर। होटल पुग्दा रुमको चार्ज सकिएको जानकारी पाएँ। हिजो 2 दिनको लागि बुक गरेको, आजै कसरी सकियो? केही बेर बहस चल्यो। दिन र रात 2 दिन मानिने होटलका कर्मचारीले बताएपछि बढी नबोलिकन सामान बोकेर निस्केँ। बस्ने पैसा पनि थिएन। सुधीरजीले दिएको पुनमजीको नम्बरमा फोन गर्दा फोन सम्पर्क हुन सकेन। अब बास बस्न समस्या पर्ने भयो। म सिधै आरामिता पुलिस स्टेसन पुगेँ। नेपाल कहाँ पर्छ? अफ्रिकामा? पुलिसले सोध्यो मलाई। माउन्ट एभरेस्ट जहाँ छ त्यहीँ पर्छ। तर पत्याएन उसले। भारत र चीन बीचको चेपमा छ भन्दै हातले देखाएपछि बल्ल विश्वास गर्यो। समुद्र छैन, पानी कहाँबाट खान्छौ? फेरि प्रश्न गर्यो। हामी हिउँ पगालेर खान्छौँ, हिमालको हिउँ। मेरो उत्तरपछि उसले त्यही नै खोकिलामा हात हाल्यो, चिसो महसुस गर्दै। अनि बल्ल मैले बास पाएँ पुलिस स्टेसननिरको पुल मुनि। साइकल पुलिस स्टेसनमा राखेँ। टेन्ट हालेर सुतेँ। पानी परे पनि अब रुझाउँदैन। धन्य मनिला, 24 घन्टाको 2 दिन हुने तेरो काखमा तेस्रो रात बिताउँदैछु। भोलिपल्ट गभर्नर फोर्ब्स हल पुगेँ, जिनियाको डायबिटिज विरुद्धको कार्यक्रममा अतिथि बनेर। त्यहाँ पुग्दा चित्रकला, गायन, नृत्यकला लगायतका कार्यक्रम सुरु भइसकेका थिए। बिबियान पनि आएकी रहेछ। कार्यक्रम अवधिभर मसँगै ताँसिएर बसी हो। घरि जुस खाई, घरि कोक, घरि जुस खुवाई, घरि कोक। उनीहरूको ग्रुपले पनि राम्रो नृत्य प्रस्तुत गर्यो। कार्यक्रमको अन्त्यमा फिलिपिन्सकी प्रसिद्ध सेक्सी स्टार आरामिताका गीतहरूले दर्शकहरू उत्तेजित बने। सबैले ताली ठोके। बिबियानले मलाई अँगालोमा कसी, डल्ली बोइज कट कपाल काटेकी। आजको रात मसँग बिताउने मिथ्या सपना देखिरहेकी होली। फिलिपिन्सको दक्षिण भाग मिन्दानाओलाई छुट्टै राज्यको दर्जा दिन माग गर्दै मुस्लिम विद्रोहीहरूले सङ्घर्ष गरिरहेकोले सुरक्षा अवस्था अलि चिन्ताजनक छ। पुलिस स्टेसन छेउको 2 रातको टेन्टको बासलाई छाडेर म बागियोतिर हानिरहेछु। बाटैमा रात पर्यो। एउटा होटल पुगेँ। चिनियाले दिएको केही पैसा थियो। पहिला पासपोर्ट चेक भयो। साउजी नोएलले पहिले कोरियामा बसेर आएको बताए। मैले आफ्नो यात्राबारे बताएँ। फोटाहरू र पत्रिकाका अन्तर्वार्ताहरू देखाएपछि सबैले विश्वास गरे मलाई। खाना उनीहरूसँगै खाएँ। पहिला टेन्टमा सुत्न भनेका नोएलले पछि रेस्टुरेन्टभित्रै सुत्न अनुमति दिए। नोएलकी श्रीमतीले त झन् एक कदम अघि बढेर आफ्ना दुई बहिनीसँगै कोठाभित्र सुत्न भनिन्। नोएल मौन रहे। उनका बहिनीहरू राजी मात्र भएनन्, मसँग सुत्न पाइने कुराले मक्ख थिए। ठट्टा गर्दै मैले भने, आज थाकेको छु, अझै थाक्न चाहन्न। हाँसो गुन्जियो। केटीहरू बिना सङ्कोच तिमीलाई छुन्नौ, हामीसँगै सुत भन्न थाले। मैले भने रेस्टुरेन्टको भुइँमा ओछ्यान लगाएँ। परदेशको ठाउँ, आँखा चिम्लेर विश्वास गर्न पनि त भएन। बिचरी बिबियानले सिरानीलाई अँगालो मार्दै मलाई सम्झिरहेकी होली।